नमस्कार, आजको यस विशेष विश्लेषणमा स्वागत छ। आज हामी नेपालको राज्यसत्ताको सबैभन्दा शक्तिशाली अङ्ग न्यायपालिका र त्यसको सर्वोच्च पद प्रधानन्यायाधीशको बारेमा कुरा गर्दैछौँ। यो पदसँग कति असीमित संवैधानिक शक्ति छ र सँगसँगै त्यो शक्तिलाई सन्तुलनमा राख्न कस्ता कडा जवाफदेहिताका संयन्त्रहरू निर्माण गरिएका छन् भन्ने कुरा आज हामी डिकोड गर्दैछौँ। यो एकदमै चाखलाग्दो विषय हो, किनभने यसले हाम्रो सम्पूर्ण राज्य प्रणाली कसरी चल्छ भन्ने कुराको आधार तय गर्छ।
ल आउनुहोस्, सुरुवात यो भनाइबाट गरौँ, न्यायपालिका कार्यपालिकाको अधीनमा गयो भने शक्ति सन्तुलन भत्किन्छ, न्याय निष्पक्ष रहँदैन। एकदम सटिक कुरा। न्यायालयको शक्ति र सीमा बुझ्नु अघि यो स्वतन्त्रता किन यति धेरै अपरिहार्य छ भन्ने कुरा बुझ्न एकदमै जरुरी छ। राज्यका अन्य अङ्गहरूबाट न्यायालय पूर्ण रूपमा स्वतन्त्र हुनुपर्छ भन्ने मान्यता नै हाम्रो आजको सम्पूर्ण चर्चाको मुख्य आधारबिन्दु हो। आजको हाम्रो कुराकानी मुख्य गरी यी पाँचवटा विषयमा केन्द्रित हुनेछ। पहिलो, संविधान र नियुक्ति, त्यसपछि प्रमुख अधिकारहरू, शक्ति सन्तुलन, महाअभियोग र जवाफदेहिता र अन्त्यमा नीतिगत सुधारहरू। यो आधारभूत फ्रेमवर्क बुझेपछि मात्रै ती जटिल कानुनी संयन्त्रहरू कसरी काम गर्छन् भन्ने कुरा छर्लङ्ग हुन्छ।
अब सिधै पहिलो खण्डतिर लागौं, संविधान र नियुक्ति प्रक्रिया।
खण्ड 1 को सुरुवात कानुनबाटै गरौँ। नेपालको संविधान 2072 को भाग 11 धारा 129ले प्रधानन्यायाधीशलाई देशको सर्वोच्च न्यायिक अधिकारीको रूपमा स्पष्ट परिभाषित गरेको छ। यसभित्र कायमोकायम प्रधानन्यायाधीशको जिम्मेवारी पनि समावेश हुन्छ है। यसको सिधा अर्थ के हो भने राज्यको सर्वोच्च अदालतको नेतृत्व कुनै व्यक्तिको लहरमा होइन, पूर्ण रूपमा कडा संवैधानिक दायरा र सर्वोच्च अदालत ऐन 2048 को आधारमा मात्र चल्छ।
अब नियुक्ति र कार्यकालको कुरा गरौँ। यो पदमा पुग्न सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा कम्तीमा 3 वर्ष काम गरेकै हुनुपर्छ। संवैधानिक र न्याय परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति हुने यो पदको कार्यकाल जम्मा 6 वर्ष वा 65 वर्षको उमेर हदसम्म मात्र हुन्छ। 5 वर्ष काम गरेपछि पेन्सनको व्यवस्था छ, तर महाअभियोग लाग्यो भने त्यो सुविधा पाइन्न। सबैभन्दा गजबको कुरा के छ भने अवकाशपछि न्यायपालिका बाहेक कुनै पनि सरकारी पदमा नियुक्त हुन पाइँदैन। किन त? किनभने यसले यो पदलाई राजनीतिक स्वार्थ र भविष्यको प्रलोभनबाट पूर्ण रूपमा सुरक्षित राख्न मद्दत गर्छ।
अब दोस्रो खण्डतिर जाउँ, जहाँ हामी प्रधानन्यायाधीशका प्रमुख अधिकारहरूको चर्चा गर्नेछौँ।
अब यो भागमा सबैभन्दा रोचक कुरा के छ भने प्रधानन्यायाधीशका अधिकारहरूलाई हामी तीनवटा मुख्य स्तम्भमा बाँड्न सक्छौँ। पहिलो, न्यायिक अधिकार, जसमा इजलासहरू गठन गर्ने, रिट जारी गर्ने र संवैधानिक कानुनको व्याख्यामा अन्तिम निर्णय दिने कुरा पर्छ। दोस्रो, प्रशासनिक अधिकार, यस अन्तर्गत समग्र अदालतको प्रशासकीय नेतृत्व गर्ने, ड्युटी रोस्टर बनाउने काम पर्छ। र तेस्रो, प्रतिनिधित्वात्मक अधिकार, संवैधानिक परिषदको सदस्यको रूपमा बस्ने अनि अन्तर्राष्ट्रिय मञ्चहरूमा समग्र नेपाली न्यायपालिकाको प्रतिनिधित्व गर्ने। हेर्दाखेरि अदालतमा बसेर मुद्दा मात्र सुन्ने होइन, यो त एकदमै बहुआयामी जिम्मेवारी हो।
अनि यी सबै अधिकारमा सबैभन्दा शक्तिशाली र प्रभावकारी भनेको संवैधानिक इजलास हो। संविधानको धारा 133 अनुसार प्रधानन्यायाधीशको नेतृत्वमा अन्य 4 जना न्यायाधीशहरू सहितको यो 5 सदस्यीय इजलास बन्छ। राज्यको कानुन र नागरिकका मौलिक हकसँग जोडिएका सबैभन्दा गम्भीर प्रश्नहरू र संवैधानिक विवादहरूको अन्तिम फैसला यही इजलासले गर्छ। एक हिसाबले भन्ने हो भने राज्य सत्ता कसरी चल्छ भन्ने कुराको अन्तिम व्याख्या गर्ने शक्ति यही निहित छ।
अब लागौं तेस्रो विषय, शक्ति सन्तुलन र न्यायिक स्वतन्त्रताको पाटोमा।
हामीले शक्ति पृथकीकरणको कुरा त सुन्दै आएका छौँ। यहाँ के हुन्छ भने एकातिर प्रधानन्यायाधीशको नियुक्तिमा कार्यपालिका र व्यवस्थापिकाको प्रत्यक्ष भूमिका हुन्छ, जस्तै सिफारिस र संसदीय सुनवाई, तर अर्कोतिर नियुक्ति भइसकेपछि प्रधानन्यायाधीश आफ्ना न्यायिक निर्णयहरूमा पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ। अझ भन्नुपर्दा सरकारले गरेका निर्णयहरू कानुनसम्मत छैनन् भने त्यसलाई खारेज गर्ने अन्तिम अधिकार न्यायालयलाई नै हुन्छ। खासमा यो एउटा जानाजान सिर्जना गरिएको संवैधानिक घर्षण हो, जसले निरङ्कुशतालाई रोक्छ। यसको एउटा ज्वलन्त ऐतिहासिक उदाहरण हामीले 2079-80 सालतिर देखेकै थियौँ। पूर्व प्रधानन्यायाधीश चोलेन्द्र शमशेर जबराको विषयलाई लिएर सर्वोच्च अदालत कार्यपालिका र व्यवस्थापिका बीच कस्तो अवस्था उत्पन्न भयो भन्ने कुरा ताजै छ। त्यो बेला सर्वोच्च अदालतको प्रत्यक्ष हस्तक्षेपले राज्यका अङ्गहरू बीचको शक्ति सन्तुलन कति संवेदनशील हुन्छ भन्ने कुरा प्रष्ट पारेको थियो। यसले संविधानको संरक्षणमा न्यायालय र सरकार बीचको सिमाना कसरी कोरिएको छ भन्ने देखाउँछ।
अब अगाडि बढौं चौथो खण्डतिर, महाअभियोग र कानुनी जवाफदेहिता। यति शक्तिशाली पदलाई कसरी एकाउन्टेबिलिटीमा राखिन्छ त?
र यसले कुरा एकदमै छर्लङ्ग पार्छ कि संविधानको धारा 101 अन्तर्गतको महाअभियोग प्रक्रिया मुख्य चारवटा चरणमा अघि बढ्छ। पहिलो, प्रतिनिधि सभाका कम्तीमा 1/4 सदस्यले लिखित रूपमा महाअभियोग प्रस्ताव दर्ता गर्छन्। त्यसपछि संसदीय विशेष समिति गठन भएर अनुसन्धान हुन्छ। त्यसपछि सम्पूर्ण सदनमा गहिरो बहस हुन्छ र अन्तिममा मतदान प्रक्रिया अघि बढ्छ। यो एउटा एकदमै व्यवस्थित स्टेप बाई स्टेप प्रक्रिया हो।
तर यो यति सजिलो चाहिँ छैन है। महाअभियोग प्रस्ताव सफल हुन र प्रधानन्यायाधीशलाई पदमुक्त गर्न सदनको कम्तीमा 2/3 बहुमत आवश्यक पर्छ। यो एकदमै उच्च थ्रेशोल्ड हो। किन यस्तो गरियो त? किनभने सामान्य राजनीतिक मतभेद वा दिशैवीको भरमा न्यायालयको प्रमुखलाई हटाउन नसकियोस्। यसले न्यायपालिकाको स्थायित्व बचाउँछ, तर साँच्चीकै गल्ती भएको अवस्थामा कारवाही गर्ने बाटो पनि खुला राख्छ।
अनि अर्को कुरा, यो प्रक्रियालाई वर्षौंसम्म झुलाएर राख्न पनि पाइँदैन। संसदीय नियमावलीहरूले यसको एकदम क्लियर टाइमलाइन तोकेका छन्। प्रस्ताव दर्ता भएको 15 दिनभित्र संसदको बैठक बोलाउनै पर्ने कानुनी दबाव हुन्छ र सम्पूर्ण प्रक्रिया बढीमा 5 महिनाभित्र टुङ्ग्याइसक्नुपर्छ। न्यायालयको नेतृत्व लामो समयसम्म अन्योलमा नपरोस् र न्यायिक अस्थिरता नआओस् भनेर यो फास्ट ट्र्याक सिस्टम राखिएको हो।
यदि महाअभियोग पारित भयो वा भ्रष्टाचार प्रमाणित भयो भने चाहिँ यसका परिणामहरू एकदमै कठोर छन्। पदबाट तत्काल बर्खास्त त हुन्छ नै, अवकाशपछि पाउने सम्पूर्ण पेन्सन र सुविधाहरू पनि पूर्ण रूपमा खारेज हुन्छन्। यति मात्र होइन, आम नागरिकलाई लाग्ने फौजदारी कानुन जस्तै भ्रष्टाचार विरुद्धको ऐन अन्तर्गत पनि कारवाही हुन सक्छ। यसले के देखाउँछ भने कानुनभन्दा माथि कोही पनि छैन। देशको सर्वोच्च न्यायाधीश पनि कडा नैतिक र कानुनी दायरामा बस्नै पर्छ।
अब आयौं हामी अन्तिम खण्डमा, नीतिगत सिफारिस र सुधारहरू।
विश्लेषकहरूको अनुसार न्यायालयलाई अझ बलियो बनाउन केही ठोस सुधारहरू आवश्यक छन्, जस्तै नियुक्ति प्रक्रियालाई राजनीतिक प्रभावबाट पूर्ण रूपमा मुक्त राखी वरिष्ठतालाई ध्यान दिने, महाअभियोगका नियमहरू अझ क्लियर र पारदर्शी बनाउने, न्यायाधीशहरूका लागि झन कडा नैतिक मापदण्ड लागू गर्ने र सम्पत्ति घोषणा तथा वित्तीय लेखा परीक्षण एकदमै पारदर्शी बनाउने अनि न्याय परिषद सचिवालयलाई अझ धेरै स्वतन्त्र बनाउने। यी सुधारहरूले अहिले देखिएका अस्पष्टताहरूलाई पक्कै पनि चिर्नेछन्।
आजको यो विश्लेषणको अन्त्यमा एउटा गम्भीर प्रश्नमा विचार गरौँ। परम्परागत प्राथमिकता र स्पष्ट कानुनी मापदण्डबीच सन्तुलन कसरी कायम गर्ने? न्यायालयको स्वतन्त्रता बचाउनका लागि चलिआएका परम्परालाई नै आधार मान्ने कि अब झनै कडा र स्पष्ट कानुनी नियमहरू लागू गरेर अघि बढ्ने? यो सन्तुलनले नै हाम्रो न्याय प्रणालीको भविष्य र जनविश्वास तय गर्नेछ। यसमा हामी सबैले सोच्न जरुरी छ। आजको लागि यति नै। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।